70 41, size 42।
भरिको बिक्रीको 40% बिक्री चाहिँ यही टाइममा हुन्छ। लगभग समग्र सबै कम्पनीको अलमोस्ट कुनै कुनैको चाहिँ अकेजनली फरक, जस्तै हजुरको स्कुलको अथवा यो सेफ्टी सुहरूको बेचिनेहरूको चाहिँ फरक होला होइन, नत्र भने होइन भने चाहिँ यो बेलामा धेरै बिक्री हुन्छ। त्यसले गर्दा अहिले यो टाइममा अहिले समग्र रूपमा यो असर त छँदैछ। अब आर्थिक मन्दीदेखि लिएर विभिन्न कुराहरू छ, बिस्तारै बिस्तारै हामी ग्रो गर्दैछौँ। गत वर्षभन्दा अहिले चाहिँ अलिकति आशावादी चाहिँ छौँ हामी। तर ठ्याक्कै बिचको मुखमा जुन उपभोक्ताले ठ्याक्कै सामान किन्ने बेलामा चाहिँ राजमार्ग लगायतका कुराहरू चाहिँ अलिक विच्छेद भएको छ। 2 दिन त 11-12 गते त त्यो एउटा डिजास्टर जस्तै भयो। त्यस पछाडि पनि हजुरको राजमार्ग लगायतका बाटाघाटाहरू आउन अवरुद्ध हुँदाखेरि यसले एक्सपेक्ट गरे भन्दा लगभग झन्डै झन्डै 15% जति, हामीले 40% त लगभग हुने हो। 40%मा हजुरको 15%देखि 20%, 15% एराउन्ड चाहिँ व्यापार सेल्स चाहिँ घट्ने अनुमान चाहिँ छ। 10 करोड जुत्ता उत्पादनमा हामीहरूको 4 करोड जुत्ता चाहिँ हामीले यो बेच्ने, 4 करोड जुत्ता चाहिँ हामीले यो साउन भदौ असोज यो 3 महिनाको पिरियडमा चाहिँ हामीहरूको झन्डै झन्डै 4 करोड जुत्ता चाहिँ हामीले यही बेलामै बिक्री गर्छौँ। अब अझै हजुरको अब त रनिङमै छ, त्यसले गर्दा ठ्याक्कै अझै भन्ने अवस्था छैन, किन अझै पनि 8 दिन 9 दिन 10 दिन त यो नै बाँकी छ, अरू पनि हुँदै हुँदाखेरि। तर मोटामोटी हजुरको व्यापार घट्छ। यसमा 4 करोड जोरमा 15%देखि 20% व्यापार घट्छ, डेफिनेटली घट्छ। त्यसले समग्र रूपमा सङ्कुचन आउँछै आउँछ, कन्फिडेन्स नहुँदा बित्तिकै सङ्कुचन आउँछ, त्यसैको रिफ्लेक्ट पनि हो। अर्को कुरा हामीले योभन्दा पहिला हामीले भनि नै हाल्यौँ, एउटा अलि बिचमा जुन 11-12 गतेको जुन ठुलो एउटा बाढी पहिरोले गर्दाखेरि एउटा शोकमा भए जस्तै छ। त्यसले गर्दाखेरि पनि मान्छेमा अझ पनि हजुरको के हुन्छ भने यो व्यापार व्यवसाय चल्नु पनि के हो भने मुभमेन्ट हुनुपर्छ, पब्लिकको मुभमेन्ट हुनुपर्छ। जस्तै एउटा व्यक्ति गयो भने घरबाट निस्किनुभन्दा पहिला पहिले ब्याग चाहिन्छ, ब्याग किनिसकेपछि उसले गाडीको टिकट लिन्छ, टिकट भइसकेपछि उसको फ्युल चाहिन्छ, होटलमा चाहिँ हजुरको चाहिँ त्यो रेस्टुरेन्टहरूमा उसको हुन्छ। यसले गर्दाखेरि के हुन्छ, चेन इफेक्ट गर्छ। त्यसले समग्र रूपमा सङ्कुचन चाहिँ त्यो कारणले भइरहेको अवस्था छ। टुरिज्म जस्तै हो हाम्रो फुटवेयर पनि ग्रोइङ छ, ग्रोइङ राम्रो हुँदै गइरहेको छ। अझ अब हामीहरूको नेपाली उत्पादन नेपाली उपभोक्तालाई लगभग लगभग पुगेर अब हाम्रो ध्यान चाहिँ एक्सपोर्टतिर छ। अहिले हामी एक्सपोर्टतिर ध्यान दिइरहेछौँ। अब हाम्रो उत्पादन विदेशमा पनि म्याक्सिमम् डिमान्ड छ। युरोपियन कन्ट्रीहरूदेखि लिएर अमेरिकी कन्ट्रीहरूमा, एसियाली कन्ट्रीहरूमा म्याक्सिमम् डिमान्ड छ। किनभने हामीहरूले पहिले कोसेलीको रूपमा पठाउँथ्यौँ विभिन्न तरिकाबाट, जस्तै तर हुन चाहिँ के छ भने विभिन्न असमान तरिकाले जस्तै इन्डियामा पनि निर्बाध रूपमा जाने हो भने चाहिँ इन्डियामा पनि धेरै एक्सपोर्ट हुनसक्छ, तर त्यहाँ विभिन्न कुराहरू ब्यारियल छ। उताबाट हजुरको चाहिँ कुनै गुणस्तरको मापन नभइकन निर्बाध रूपमा यहाँ आउँछ। त्यसले गर्दाखेरि हामीहरूलाई चोरी परिठारी होइन कि हामीलाई आयातमा पनि कुनै पनि कुराको गुणस्तर नाप्नुपर्ने, गुणस्तर हेर्नुपर्ने भन्ने कुरा कुनै केही पनि छैन। यहाँ जे पनि आउँछ, त्यहाँ अब डम्पिङ भएको सामान पनि आउँछ, तर यहाँबाट जाँदा विभिन्न कुराहरू राखेर एउटा इन्डियाले चाहिँ एउटा त्यहाँको एउटा जुन हुन्छ एउटा त्यो क्वालिटी लाई त्यो पास नगरी जान दिँदैन भन्ने छ, जुन असमान छ। त्यसले गर्दाखेरि पनि हामीहरूलाई गाह्रो छ। तर हामीले त्यसका बावजुद पनि कोसिस गर्दैछौँ। अब हाम्रो फोकस भनेको एक्सपोर्ट हो। नेपाली उत्पादनमा त हामी लगभग लगभग हजुरको 65% पहिला थियो, अब लगभग एराउन्ड नेपाली उत्पादन चाहिँ 80% चाहिँ अब नेपाली उत्पादनै कन्ज्युम छ अहिले।
फुटवेयरमा यो हामी फेसनेबल चिज बेच्ने भएको कारणले दसैँ चाहिँ बजार हिस्साको मेजर हिस्सा हो हाम्रो लागि। लगभग टोटल कुरा गर्ने हो भने 40% जति चाहिँ यो दसैँ तिहारलाई लक्षित गरेर बिक्री वितरण हुने र 60% मात्रै अरू टोटल समयमा हुने अवस्था हुन्थ्यो। पछिल्लो चरण नेपाली फुटवेयर सेक्टरले गरिरहेको विकास जस्तो अलि फेसनेबल फेन्सी जुत्ताहरू बाहिरबाट ल्याउनु पर्ने कुराहरूलाई हटाएर फेन्सी जुत्ताहरू पनि नेपालमै बनिरहेको थियो। अनि त्यो लेडिज र जेन्ट्सको कम्बिनेसन जस्तो उस्तै उस्तै जुत्ता लाउने चलनलाई पनि म्याचिङ गरेर जुत्ता बनाइरहेका थियौँ। हामीले धेरै मेहनत गरिरहेका थियौँ।
आम नेपाली उपभोक्ता अलिकति मानसिक रूपमा पनि दसैँलाई तयार नभइरहेको अवस्था जस्तो देखिन्छ। त्यसका बावजुद पनि फेरि पनि अन्य सेक्टरभन्दा म आम उपभोक्तालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म धेरै धेरै सलट गर्न चाहन्छु। हाम्रा उत्पादन, नेपाली उत्पादन, नेपाली ब्रान्डलाई माया गरिदिनु भएको छ। यसमा हामी खुसी पनि मान्छौँ, गर्व पनि गर्छौँ र हौसला पनि बढिरहेको छ। अब यो दसैँ यदि यस्तो नहुने थियो भनेदेखि त हामीले योपल्ट थप कायापलट गरेर नेपाली उत्पादनलाई आत्मनिर्भर बनाएर विदेश निर्यात गर्नका लागि जति थप मेहनत गर्नुपर्थ्यो हामी उद्योगी व्यवसायको तर्फले पुरापुर गरेका थियौँ र हामी एउटा फड्को मार्थ्यौँ, धेरै ठुलो फड्को मार्थ्यौँ। यद्यपि अझै पनि बाँकी छ दिन, पूर्व सन्ध्यामै छौँ र यो बाढी पहिरोको कारणले हामी अलिअलि विक्षिप्त पनि छौँ। हामीलाई अर्को पनि दुईवटा झड्कासँगै लाग्यो। तराईबाट काठमाडौँ जोड्ने बाटो बाढी पहिरो भइरहँदाखेरि हाम्रो एउटा ठुलो फुटवेयर सेक्टरको ठुलो समस्या भनेको चोरी पैठारी हो। त्यो पनि भारतका नाकाबाट 1800 किलोमिटरलाई मिसयुज गरेर, दुरुपयोग गरेर भन्सार भ्याट केही नतिरिकन आएका डुप्लिकेटेड सामानहरूले गर्दाखेरि हामी तनावमा थियौँ। यो कुरो बढ्छ। अब किन बढ्छ भनेदेखि काठमाडौँका, विशेष गरी काठमाडौँ लगायतका सबै ठाउँका उद्योगका सामानहरू अर्को ठाउँमा पुर्याउनलाई गाह्रो हुने, इन्डियाका बोर्डरबाट इन्डिया के अरे नेपाल आउने बाटाहरू अलिअलि सजिलो हुने भएको कारणले त्यो तराई बेल्टका बजारहरू सहरहरूमा चाहिँ चोरी पैठारीको सामान थप बढ्ने बढी आएका हामीले अनुमान गरेका छौँ। 1.5% जस्तो 100 जोडी उपभोक्ताको माग छ भनेदेखि 200 जोडी क्षमता, हामी 15 करोड 14-15 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता लिएर बसेको छौँ। 10 करोड जोडी जुत्ता चप्पलको खपत हुँदाखेरि पुरै 100% हामीले सप्लाई गऱ्यो भने पनि गर्न सक्छौँ। अनि अर्को पछिल्लो चरणमा बरु हामी त अर्को रिस्क देखिरहेका छौँ न, सिमेन्ट फ्याक्ट्री पो हुने हो कि जुत्ता उद्योगहरू पनि भने ओभर कम्पिटिसन हुने हो कि, एकदम धेरै कम्पिटिसन, एक उत्पादन क्वालिटीका हिसाबले, क्वान्टिटीका हिसाबले, फेसनका हिसाबले, डिजाइन मोडल भेराइटीका हिसाबले कहाँनिर इरर छ, कहाँनिर भ्याकुम छ, कहाँनिर खाली छ, के बनाउँदा हुन्छ। उद्योगी व्यवसायी त 24 घन्टा मेहनत गरेर लागिरहनु भएको छ। नेपाली जुत्ताको सेक्टरमा सप्लाईका हिसाबले ढुक्कसँग क्वालिटी र क्वान्टिटी फेसन सहितका सबै कुरा दिन हामी तयार छौँ, तत्पर छौँ र सम्भावना छैन भन्ने कुरा त सोच्नु नै हुँदैन।